तपाई भगवान रूपी सम्पूर्ण दर्शक श्रोताहरूमा साहित्यिक नमस्कार। फेरि म यहाँहरूको सामु एउटा कविताको साथमा उपस्थित भइसकेको छु। स्वीकार्नुहोस् मेरो कविता।
आमाको फाटेको मोजा परेको चौली, समयले मुटुमा सिउरिदिएका आला घाउको डाम, ती घाउहरूमा शीतल मलम लगाउन, गरिबीले थन्क्याएका र हरण गरेका खुसी फर्काउन हर रात दिन शरीर घोटिरहेँ। तर गरिबीले अजङ्गको रूप धारण गरेर लुटिरहन्थ्यो खुसी र आनन्दका पलहरू। आँगन कोठा चोटा नै बिरानो भइसकेछ मेरी आमालाई। ओछ्यानमा लडिरहँदा मेरी आमा औषधि भन्दा मेरै उनको आँखाले मेरो अनुहार खोज्ने र बनाउँथ्यो, ए बिरे भनी बोलाउनुहुन्थ्यो। म भने 50 डिग्रीको तातो घाममा पसिनाले नुथ्रुक्क भिजेको गोजीभित्र टकटक्याउँथे खुसी र बलात्कृत रहरहरू। घरको छानो चुहिरहन्थ्यो, पानी मात्रै होइन घाम पनि। भित्ताहरू स्तब्ध थिए हाम्रो दुःखमा, मौन र निर्जीव थिए वातावरण। आँसु बगाउँदा साहुको खातामा बन्दकी थियो हाम्रो भाग्य, ब्याजका विषालु सर्पले डसिरहन्थ्यो। मनलाई पत्थर बनाएर थला परेकी आमालाई चुहिएको घरलाई सुम्पदै एक दिन आफ्नो भाग्यको तृष्णा निस्के। भाग्य झन् बोधो आज निकम्मा, आफ्नै माटाले खुट्टा समातेर रुँदा, चुलोको खरानीले उडेर बाटो छेक्दा, इतिहास बनिसकेको भित्ताको बुबाको तस्बिरले बोलेर आशीर्वाद दिए झैँ लाग्थ्यो, बाबु तिमीलाई राम्रो होस्। मसँग केही थिएन बेच्न, धितो राख्न, केवल थियो अधुरो सपना र रहरहरू। आमाको काखरा हाँसो खुसी साहुको खातामा चढाएर जवानी र उमेर धरोटी राखेर घर र आमाको सपनाहरू छोडेर म निस्केँ। लाटो शब्दले मेरो परदेशको खबर सुनान छ मेरी आमालाई। सन्चो र बिसन्चोको लागि निद्रा कुर्नु पर्थ्यो। सपना हुलाकी बनेर घरका खबर लिएर आउँथ्यो। मन भारी बनाएर आमा भन्नुहुन्थ्यो, छोरा चिन्ता नगर, म ठिक छु, म ठिक छु, तिमीलाई सधैँ सन्चो रहनु। आमाको फाटेको चोली र चुलोको छानो उस्तै रह्यो। म खिए राप र तापले, तर दिनरात बुट्टा भरेर मेरो सामु आउँथ्यो जान्थ्यो सपनाहरू। आमाको बिरामी आँखामा खुसी, उज्यालो र शान्तिको औषधि खोज्न मैले आफ्नो हड्डी घोटेँ, फेरे निकै फेर्यो त केवल म आफै। बारी जोते साहुले घर धमेराले यो फेरियो, सपना र खुसी खोज्न हिँडे त्यो हराएकै थिएन भेटाउन। आमाको आँसुधारा मेरो भाग्य लेख्ने मसी बनाउन सकिन। घोटेँ जीवन तर रित्तो रित्तो रित्तो, फर्केँ अधुरा सपना लिएर। मलाई माफ गर्नुहोस् आमा।